एकचोटि हाई भनिदिनु।
Hi hi.
हिजो चाहिँ हामी यो होटलमा बसेको थियौँ। रोल्पाबाट हामी अर्घाखाँची गुल्मी हुँदै यो रिडी भन्ने जग्गामा आयौँ र रातको करिब 8 बजे हामी यो होटलमा बस्यौँ। होटल एकदम राम्रो थियो र आज बिहानको यात्रा चाहिँ हाम्रो अब फेरि कहाँ हुनेछ बाबाहरू हाम्रो बिहानको यात्रा?
अनि स्याङ्जा पाल्पा हुँदै पोखरा।
अब चाहिँ हामी रानीमहल जानेछौँ पाल्पाको।
रानीमहल हो।
अहिले चाहिँ हामी तिनवटा जिल्ला जोडिएको ब्रिजलाई हेर्न जाँदैछौँ। गुल्मी स्याङ्जा पाल्पा जोड्ने यो पुल हेर्दामा एकदमै धेरै सुन्दर थियो र यसलाई चाहिँ त्रिवेणी भनेर पनि भनिने गर्दो रहेछ। र हामी अझै नजिक गएर अझ मजाले हेर्ने प्रयत्नमा थियौँ। बाबाहरू आफ्नै धुनमा यताउता दृश्यहरू हेरिरहनु भएको थियो भने म चाहिँ पुलमाथि चढेर स्याङ्जा पाल्पाको परिभ्रमण गरिरहेको थिएँ, साथै गुल्मी पनि।
र यी कुकुरहरू चाहिँ बिस्कुट खानको लागि आएको अरे। अनि अब चाहिँ म
त्यत्रो घाममा
ल
पाल्पा।
ल
चिया खाने भए छ, कफी छैन।
माछा मर्दैन।
मिठो।
अनि हामी चाहिँ गुल्मीको परिभ्रमण सकेर फेरि हामी पाल्पातर्फ लाग्यौँ र जहाँ चाहिँ राजाले बनाएको सुन्दर महल जुन रानीको लागि थियो त्यो हेर्नको लागि हामी अगाडि बढ्यौँ। बाबाहरू आफ्नै तालमा कुरा गर्दै हुनुहुन्थ्यो। यात्रा एकदमै धेरै सुन्दर भइरहेको थियो र यहाँको दृश्यले पनि हामीलाई एकदमै धेरै अझ धेरै मोहित गरिरहेको थियो। हामी रानी महल पनि आइपुग्यौँ र अब हामी केही बेर शान्त रहेर रानी महलको एकछिन अवलोकन गर्नेछौँ।
ल अब फोटो
शब्द भन्नु पऱ्यो नि।
राम्रो छ, ल राम्रो राम्रो राम्रो।
एउटा ग्रुपकै फोटो खिचेर हालिदिनु।
अनि म चाहिँ अझ भित्र के रहेछ भनेर अझ धेरै अवलोकन गर्न गएँ र भित्र पनि एकदमै धेरै प्राचीनका कुराहरू जहाँ चाहिँ रानीले युज गर्नुभएका भाँडा कुराहरूदेखि लिएर हरेक कुराहरू थिए, जसलाई चाहिँ मैले हेर्दै अवलोकन गरिरहेको थिएँ। अनि फेरि हामी रानी महलको भ्रमण सकेर तानसेनतर्फ लाग्यौँ, जहाँ चाहिँ पाल्पाको सदरको मुकाम रहेको थियो अनि जहाँ चाहिँ तानसेन दरबार पनि रहेको थियो। अनि जुन दृश्यलाई हेर्न चाहिँ हामी तानसेनतर्फ लाग्यौँ।
अहिले चाहिँ हामी पाल्पाको तानसेन बजार,
काउली तामाको लेखेको होला नि यो कसले
तानसेन दरबार घुमिसके पछाडि हाम्रो बाबाहरूको आराम गर्ने कक्ष यता।
Rest room.
भन्ने फोन पनि थाहा हुनु पऱ्यो कसैलाई।
रेडी भएर दाढी काटेर आउनु भएको छ उहाँ। बिचरा भोकले केही पनि बोल्न सक्नु भएको छैन। खाना खाना।
अनि हामी दार्चुङ दरबार घुमिसकेर खाना खाएर फेरि हामी स्याङ्जातर्फ लाग्दै पोखराको यात्रातर्फ अगाडि बढ्न सुरु गऱ्यौँ।
अब हामी स्याङ्जा।
अमेरिकाको कफी।
अमेरिकन कफी खाने? ओके।
अनि हामी स्याङ्जामा कफी खाएर फेरि पोखराको यात्रातर्फ अगाडि बढ्यौँ बाबाहरूसँग गफ गर्दै। यात्रा एकदमै धेरै रमाइलो भयो। अनि खाना खाइसके पछाडि चाहिँ एकदमै धेरै निन्द्रा लागिरहेको थियो, अल्छी अल्छी पनि लागिरहेको थियो गाडी कुदाउन। तैपनि बिस्तारो हामी गफ गर्दै गर्दै पोखराको यात्रातर्फ अगाडि बढ्यौँ र फाइनल्ली हामी पोखरा पनि आइपुग्यौँ। अनि आज चाहिँ हाम्रो पोखरा बस्ने योजना क्यान्सल बनाएर फेरि हामी बन्दीपुरतर्फ जाने गऱ्यौँ।
आजको हाम्रो यात्रा बन्दीपुरमा रहनेछ र हामी बन्दीपुर लगभग लगभग आइपुग्न लागेको छौँ।
केबुल कार त्यो भगवती मन्दिरभन्दा पनि माथि रहेछ क्या।
यहाँबाट चाहिँ हामी ठाउँहरू खोजेर रेस्ट गर्नेछौँ।
अनि चाहिँ हामी बन्दीपुरमा एउटा होटल खोज्यौँ र त्यहाँ बसेर फेरि हामी बन्दीपुर बजार घुम्नतर्फ लाग्यौँ।
हाम्रो ह्यान्डसम बाबा यता हुनुहुन्छ,
हाम्रो यहाँ के अरे
ठिक छ?
र आज चाहिँ हामी बन्दीपुरमै बास बसी भोलि बिहानै चाहिँ हामी काठमाडौँतर्फ फेरि निस्कनेछौँ।